इलन मस्कले चाहिँ रियुजेबल रकेट, जुन स्पेसमा गएर फेरि त्यो पृथ्वीमा चाहिँ फर्किने एउटा रियुजेबल रकेट नै बनाएर मानव इतिहासलाई नै बदलिदिए। It's impossible भनेर चाहिँ भन्थे सबैले चाहिँ, होइन? इम्पोसिबल भन्ने कुरालाई नै पोसिबल गरेर देखाइदिए। हो, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ सफल दुई तिन पटक हार्दाखेरि पनि फेरि फेरि त्यो कुरालाई चाहिँ नयाँ नयाँ टेक्निकबाट गरेर सफल बनाइदिए। हो, त्यो हो हुटुटी। त्यस्तो किसिमको तपाईँमा चाहिँ नेभर गिभ अप टाइपको चाहिँ ह्याबिट तपाईँमा हुनुपर्ने हुन्छ। यस्तो किसिमको तपाईँमा ह्याबिट भयो भने तपाईँले हर प्रश्नहरू, हर कुराहरूलाई क्षणभरमै तपाईँले राम्रो गर्न सक्नुहुन्छ। हेर्नुहोस्, गल्ती गर्नु अथवा असफल हुन हार होइन, बरु यो चाहिँ सिकाइ हो। तपाईँको जीवनमा चाहिँ एकदेखि अर्को पार्टमा चाहिँ तपाईँले सिकिरहनु भएको छ। लाइफ भनेको लर्निङ प्रोसेस हो। जन्मदेखि मरुन्जेलसम्म मान्छेले सिकिरहेको हुन्छ। त्यो सिकेर तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोस्। जतिसुकै यो संसारमा मानिसहरू सक्सेसफुल, सफल बनेका छन्, उनीहरू हजारौँ पटक लडेका हुन्छन्। हो, तपाईँ पनि हजारौँ पटक, एक दुई पटक हार्दैमा तपाईँले आफूले आफूलाई नराम्रो, ए म त सक्दै सक्दैन रहेछु भनेर नराम्रो नसोच्नुहोस्। बरु आफूले आफूलाई अझै सशक्त, राम्रो तरिकाले म अझै सफल कसरी बन्छु भनेर काम गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने तपाईँले सेयर गरेर, सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।